हामीहरूकोमा चाहिँ आज खसीको अचार बन्दैछ, प्याकेजिङ हुँदैछ। यो चाहिँ मेसिन हेर्न सक्नुहुन्छ। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज शनिबार, हेर्न सक्नुहुन्छ पछाडि खानासाना पाक्दैछ होइन। यो अचारको यताउता गर्न लागेबाट फुर्सदै पाइएको छैन। 11 बजिसकेको छ, त्यही पनि खानासाना केही पाएको छैन। म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु है, के कस्तो काम चलिरहेको छ। हिजो अस्तिबाट चाहिँ मामुहरूले लगभग एक हप्ता जति भयो क्या हो अचारको बिजनेस सुरु गरेको। धेरैजनाले माया गरिदिनु भएको छ, अर्डर गरिदिनु भएको छ होइन। म हजुरहरूलाई आज देखाउँछु कि अचार कसरी बन्छ हाम्रोमा, कति केजी बन्छ भनेर। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। खाना ट्याक्क लाएर पाक्दैछ, यहाँ मटन हुँदैछ होइन। ट्याक्क लाएर यहाँ सुनले चाहिँ मासु यसरी छुट्याउन लागेको छ।
मटन हो यो।
यो चाहिँ मटनको है, मटनको सकिसकेपछि मटनको कति?
मटन आज अर्डर आएको छ, ताजा ताजा बनाउँदै पठाउँदै हो है हामीले।
ल हेर्नुहोस्, 3 केजी आइसकेको छ अर्डर, मटन मात्र।
3 केजी 30 किलो चिकनको अर्डर आएको छ आज।
चिकन पनि आएछ, चिकन त पछि आएको।
ए,
शनिबारको दिन पनि हजुरहरूलाई जाँदो रहेछ सानो।
शनिबारको दिन पनि नेपाल क्यानबाट जाँदो रहेछ, हेर्न सक्नुहुन्छ।
खुल्दो रहेछ है। हजुरहरूको सामान आउँछ, अब हामीले ताजा ताजा बनाउँदै एकछिनपछि 2-3 बजीतिर पठाइदिन्छौँ है।
ल गाइज हेर्नुहोस्, यहाँ ट्याक्क मटन यहाँ यत्रो यत्रै पिस बन्छ है।
अनि हजुरहरूकोमा भोलि या पर्सि आइपुग्छ।
हजुरहरूको कति केजी मटन ल्यायो आज?
7 केजी।
7 केजी मटनमा 3 केजी गएको छ भने 4 केजी। यहाँ चाहिँ ट्याक्क प्याज स्याज के अरे लसुन ससुन त्यो गर्दै हुनुहुन्छ।
ज्यान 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 ज्यान।
तल चाहिँ भाउजूको काम अहिले म एकछिनमा देखाउँछु हजुरहरूलाई। दिनभरि भाउजू कहाँ बिजी भइसिन्छ भनेपछि हजुरहरूलाई देखाउँछु।
टिकटक बनाउन पनि पाइएको छैन के।
अनि यसको नाकमा हेर्न सक्नुहुन्छ गाई, चोट लागेको, खै देखाइदेऊ त। नाक हेर्नुहोस् त, यस्तो चोट लगाएर कोतरेर के भयो?
कौवा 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 भनिदेऊ न।
कसले हो? कौवा कहाँ?
कौवा यसको नाक।
अब कहाँ? ल तेर तेर के चलिरहेको छ यहाँ चाहिँ ककसको अर्डर आएको छ।
रोकिदेऊ सानालाई।
यसमा भाउजूले टिप्ने काम गर्छिन्छ, दाले रिप्लाई दिने काम। अनि के गर्नु लाग्छ हजुरले चाहिँ?
म आज यो घरमा खाने बनाउनु लाग्यो सबलाई।
यो चाहिँ हामीहरूले घरमा खाना बनाउन अनि यति अर्डर छ। अनि खै प्याकेजिङ यति अहिले फेरि अर्डर आइसकेको छ बिहानबाट, सुर्खेतको मात्र रहेछ त्यो चाहिँ।
यो सुर्खेतको, सुर्खेतको।
अनि अरू ठाउँमा चाहिँ पछि आउनुहुन्छ होइन। आज शनिबार पनि हुँदो रहेछ डेलिभरी। सुर्खेतको डेलिभरी चाहिँ दाले गरिदिइसिन्छ। सुर्खेतमा चाहिँ फ्रीमा डेलिभरी हुन्छ है। हाम्रो अचारको चाहिँ फ्री हुन्न, 50 रुपियाँ। ए लास्टै दुःख हुन लाग्यो पेट्रोल हो, अरू सानसानो बाइक भएको भए ल फ्रीमा गरिदिउँ भन्नु हुन त। बुलेटको चढ्ने दिनमा 2000को त पेट्रोलै जाने, त्यही भएर पनि अब हुन्न भनिसकेको छ। ल ठिक छ त। ल हेर्न सक्नुहुन्छ यति अहिले सुर्खेतमा बिहानभरिमा यति अर्डर आएको छ।
पहिला त गरिब, अहिले त लास्टै घाटामा सुर्खेतमा फ्रीमा गर्न पनि।
त्यही पनि हामीले बोनलेस,
चारकुने, अलायचौक, चाँदन चौकी, कृष्णगढ, माथिपल्ली
यो चाहिँ हजुरहरूले हड्डी भएको मासु सोच्नु होला यति सस्तोमा, हामीहरूले बोनलेसै दिइरहेको छौँ है। धेरै सस्तोमा छ है हामीहरूको चाहिँ अरूको कम्पेयरमा।
सब बोनलेस नै हो।
अब ठिकै छ त। अब दा चाहिँ गइसिन्छ होला,
20 किलोमिटर टाढो जानुपर्छ, जान 20 आउन 20।
त्यही त ट्याक्क अब बेलुका पनि फेरि जानुपर्छ, त्यही त। अनि यता भाउजूले चाहिँ ट्याक्क आज भिडियो सिडियो बनाउने भनेको छौँ हामीहरूले, रिप्लाई दिँदै गइसिन्छ। मामुले खै त यो अचार हामीहरूलाई हो 3 डिब्बा।
तिमीलाई एउटा डिब्बामा राखिदिन्छु।
ल यो अचार चाहिँ हामीहरूलाई अहिले हजुरहरूलाई मैले कसरी बनाउँछु अचार त्यो पनि देखाइदिनेछु होइन। यहाँ कपालमा हेर्न सक्नुहुन्छ मामुले यो निलो निलो बाँधेको छ, रहरु नखाओस् भनेर है, त्यही त हो कपालको। ल हामीहरूकोमा चाहिँ आज खसीको अचार बन्दैछ। अचार चाहिँ मामुले आफैले बनाइसिन्छ, घरि घरिले चेतना आन्टीले बनाइसिन्छ। हेर्नुहोस् यो चाहिँ केसको अचार हो?
मटन चिकन आइसक्यो।
मटन। हेर्नुहोस् चिकन पनि यसरी आइसकेको छ। ट्याक्क लगाएर यहाँ लसुन ट्याक्क यति धेरै छ।
भित्र पनि छ बाटामा देखाइदियो।
खै कहाँ बाटामा खै देखा त सुन। ल हेर्नुहोस् बाटाको पनि तयार हुँदैछ है मजाले। हजुरहरूले पनि स्वाद लिन सक्नुहुन्छ। अर्डर गर्नको लागि चाहिँ सासु बुहारी टिकटकमा गएर फोन नम्बरमा कल गरेर गर्न सक्नुहुन्छ। हजुर
सासु बुहारीको अचार यस्तो मिठो अचार छ, सबले खाइदिनु होला, माया गरिदिनु होला, चाखिदिनु होला, मगाइदिनु होला, अर्डर गरिदिनु होला।
अनि अर्डर गरिदिनु होला। अर्डर गर्नलाई चाहिँ मैले नम्बर राखिदिन्छु, त्यसमा कल गरेर पनि गर्न सक्नुहुन्छ हजुरहरूले अर्डर। ल हेर्न सक्नुहुन्छ
मटन र चिकन मात्र पाइन्छ है।
मटन र चिकन अरू बेच्ने गरेको छैनौँ हामीहरूले, अरू झ्याउ हुन्छ त्यसरी होइन। फरक फरक हजुरहरूले मटन अथवा चिकन चाहिएको छ भने हामीहरूलाई सम्झिन सक्नुहुन्छ। ल ट्याक्क श्रवणमा हेर्न सक्नुहुन्छ सोनुहरू कपडा सपडा लगाएर बसेका छन्। ल ठिक छ। त्यो तेलहरू, यो तेल हो, यो तेल सब सकिन्छ है। हामीहरूले चाहिँ
स्वस्तिक तेलमा तार्छौँ भने तोरीको तेलले
एकचोटि तेल युज गऱ्यौँ भने त्यो तेल के गर्छिन्छ,
त्यहाँ राखेको छु जम्मा गरेर।
त्यो के गर्छिन्छ यो तेल? ल भन्छु ल।
साबुनवालालाई दिइदिने हो, नत्र खाल्टो खनेर गाडिदिने।
ए ल हेर्नुहोस्, एकचोटि हामीहरूले तेल युज गरिसक्यौँ भने त्यो तेल फेरि हामीले युज गर्दैनौँ है। त्यो चाहिँ हामीहरूले कि त भैयालाई दिन्छौँ कि त
फेरि यस्तो सानो स्वस्तिक भैयालाई होइन साबुन बनाउने लक्षणहरू।
साबुन पानी ए
अनि यो के अरे यो तार्ने बेलामा स्वस्तिक तेलमा तार्छ, अनि त्यसपछि यसलाई मोल्ने बेलामा तोरीको तेलमा, फेरि तोरीको तेलमा चाहिँ शुद्ध तोरीको तेल हो है।
के तोरीको तेलमा बनाउँछौँ। हेर्नुहोस् हामीहरूले ट्याक्क लाएर
एकचोटि प्रयोग भइसकेको तेल यो हामीले फेरि प्रयोग गर्दैनौँ है।
युज गर्दैनौँ है हामीहरूले फेरि। लगाइज हेर्नुहोस्, अब चाहिँ यहाँ ट्याक्क लाएर प्याकेजिङ हुँदैछ। यो चाहिँ मेसिन हेर्न सक्नुहुन्छ, माथिको खै त्यो उयो प्लास्टिक लाउने मेसिन, एकदमै सेफ, एकदमै त्यो नकुहियोस् भनेर चाहिँ यस्तो लगाएको हुन्छ। यहाँ दाले प्याकेजिङ गर्नु लाग्सेको छ। ल माम जोखेर देखाइदिन्छु त हजुरले। हामीहरूकोमा हेर्न सक्नुहुन्छ 1 केजीको डब्बामा 1 केजी हाल्छौँ है हामीहरूले चाहिँ।
नजोगेपछि कम जाँदो रहेछ यसमा। अस्ति हामीले गरेकोचोटि हल्का अलिकति कम जाँदो, आधा केजीमा फेरि ठ्याक्कै बढी जाँदो रहेछ, अलिक जोखेर गराएको छौँ है हामीले।
त्यही भएर जोखेर खै आधा केजी हाल्छ न खै। ल हेर्नुहोस्, आधा केजीमा 500 ग्राम यसरी आउँछ हजुरहरूलाई।
500 ग्रामभन्दा बढी हेर्नु,
एक अझै बढी आउँछ हजुरहरूलाई, बढी आउँछ हेर्नुहोस् एक।
बढी जोखेर त बढी हुन्छ, नजोगेपछि ऊ हुँदो रहेछ है। कोहीमा बढी नै जाँदो रहेछ, कोहीमा घटी जाँदो रहेछ।
त्यही हो हजुरहरूलाई अहिले म चाहिँ यो कसरी प्याकेजिङ गर्छौँ त्यो देखाउँछौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ फुल प्याकेजिङ भएर यसरी बेटारेर। सासु बुहारीको झोला कहाँ? ऊ त्यहाँ हेर्नुहोस् झोला त्यहाँ छ, यति धेरै झोला छ। यो सब अर्डर भइसकेको छ, यो अर्डर भइसकेको छ, फेरि सकिन लागिसकेको छ, फेरि बनाउनु पर्ने हुन्छ।
माथि बन्दैछ त्यत्रो 50-60 केजी।
50-60 केजी अझ माथि बन्दैछ बिस्तारै होइन। हजुरहरूले हामीहरूको मस्तले माया देखाइदिनु भयो भने एक दुईजना हाम्रो फ्लोर्सबाट पनि काममा राख्ने गराउनेवाला छौँ, राम्रै चल्यो भने होइन। ट्याक्क फ्लोर्सैबाट एकजना आइसक्नु भएको छ है।
एकजना आइसक्नु भएको छ
यहाँ चाहिँ
हामीहरूको टिकटक हेरिरहनुहुन्थ्यो।
हाम्रो टिकटक पनि हेर्नुहुन्थ्यो, त्यही भएर आइसक्नु भएको छ। त्यस्तै त हो नि, जति चल्यो त्यति मान्छे राख्ने त हो नि, रोजगार दिने त हो नि होइन, त्यही हो। ल हेर्नुहोस् है त, त्यो प्याकेजिङ भइसकेको छ। यहाँ चाहिँ अचार मजाले प्याकेजिङ हुँदैछ, हेर्न सक्नुहुन्छ, जोखी जोखी प्याकेजिङ हुँदैछ। त्यहाँ चाहिँ भाउजूले अर्डरहरू टिप्न लाग्सेको छ, सब सफा गरिसकेको छ यो सामानहरू, टेप पनि भइसकेको छ है।
ल हेर सानो
500, 0.500 भनेको आधा केजीको यो प्याक भइसक्यो, 1 केजी।
यति बढी बढी हुन्छ है। ल
अहिले चाहिँ बहुत हामीले फाइदै नखाएर बेचेको छौँ है हजुरहरूलाई।
राख्यो यो बढी
त्यही हो, बिस्तारै अब बिस्तारै चल्दै गयो भने बिस्तारै खाने हो, अहिले चाहिँ खाएको छैनौँ है।
बिस्तारै फाइदा खाने फेरि। अहिले त
हजुरहरूलाई कस्तो लाग्छ त्यो टेस्ट गरिदिनुहोस् मात्र भनेर हो।
यो मटन हो है।
यो मटन पनि यति मिठो छ गाइज, हेर्नुहोस् लास्ट मिठो छ है मटन पनि।
आज धेरै मगाउनु भएको छ, त्यही भएर आज ताजा बनाएर पठाउँदैछ है मटन अर्डर अनुसार हो यो।
म राख्छु होला आज आधा केजी मटन, मटन आधा केजी मै राख्छु होला, फेरि पछि सकिहाल्छ। यदि हजुरहरूलाई पनि अर्डर गर्नु छ भने म नम्बर राखिदिन्छु, त्यसमा हजुरहरूले कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। ट्याक्क हजुरको सामान 2-3 दिनभित्र आउँछ है। ल आधा केजीमा पनि एउटा पिस थप्दिन्छु, हेर्नुहोस् है।
14 भएको त्यहाँ।
प्याकेजिङ गर्ने मेसिन यहाँ छ, तर लास्टमा काम त आइरनकै लाग्ने रहेछ त, किन हो त्यस्तो?
त्यसमा त्यो किला चाहिँदो रहेछ, पेज, त्यो पेज
कति हाल्छ अरू त्यो मेसिनलाई? 10,000, 8-10 हजार कति पऱ्यो?
कति हो, कति हो अरे? 8000।
8,000 हालेको मेसिन लास्टमा त आइरनै सजिलो होइन?
लास्टमा यही सजिलो हुँदो रहेछ कि त्योमा पेज कस्थ्यो, कता कता कस्नु जस्तो त।
क्या यो ठुलै फ्याक्ट्री भएको भए ठिकै हुन्थ्यो होला, प्याकिङ गरे गरे ननस्टप दिनमा अब 500-600 केजी जाने भयो। अब हामीहरूको त्यो 30-40-50 केजी मात्र, त्यही भएर चाहिँ आइरनै।
यसलाई सजिलो, यिनीहरू सोनु र सुमित्रा नि यही सजिलो मान्छन्, म पनि यही त्यो बाटो भनेको दादाले मात्र।
अनि हेर्नुहोस् यसरी हुन्छ है त हाम्रो अचारको चाहिँ प्याकेजिङ ट्याक्क लगाएर।
यो मटन हो सानो।
ए यो चाहिँ मटन हो है, अर्को गर्छ त ल,
अनि अब हजुरहरूलाई पनि चाहियो भने तुरुन्त तुरुन्त खानु पर्यो, चाख्नु पर्यो।
किनेर खानु पर्यो।
सासु बुहारीको अचार यस्तै गर्नु
ल हेर्नुहोस्, सासु बुहारीले नै बनाउँछन् है फेरि यहाँ अचार चाहिँ बनाइसिन्छ क्या।
बनाइसिन्छ,
ल काम सक्यो त हजुरको रिप्लाई दिएर?
सासु बुहारीले नै हो बनाएको।
सकेन म त कहिले सकिन्छ र?
ए कहिले सकिन्छ अरे?
दिएको दिएको।
दिएको दिए रिप्लाई बिहानबाट राति 10 बजीसम्म। ल ठिक छ, दिनु पऱ्यो त यति त बिजनेस खोलिसकेपछि, दर्ता गरिसकेपछि, दर्ता पनि भइसकेको छ है भाउजूको चाहिँ, प्यानहरू सबै भइसकेको छ।
ट्याक्क अस्ति त्यही भएर बाबा मैले दुःख पाएँ बाबु भाउजूको यो दर्ता गर्दाखेरि। यो चाहिँ मटन भयो, उता चाहिँ चिकनहरू सब प्याक भएर त्यहाँ डेलिभरीको लागि सबै हुन लागिसकेको छ।
चिकन माथि बन्दैछ।
चिकन अझ माथि बन्दैछ। आज म्याच छ हजुरको एम्बाप्पेको।
ओ my God.
थाहा भइसक्यो किन?
आज त्यही बनाउँदै त्यही प्याक गर्दै थिएँ रातभरि।
आज रातभरि काम हुनेवाला छ। 3 बजे रहेछ।
को प्याक भएको छ कि मैले त मेकअप गरेर साँच्चै टिकटक पनि बनाउनु पाएको छैन।
टिकटकै पनि त्यही भएर हाल्सेको छैन, मैले बनाइदिएको छु मामुको। अनि भुन्टे भित्रबाट यसरी किन चिच्चायो? ए आमामामामा।
मेस्सी रहनु।
मेस्सी आम गर मेस्सी, आम गर मेस्सी। ल हेर्नुहोस् यो मेस्सीलाई। जब दिउँसोमा चाहिँ एकछिन अब आँप खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो गाउँको आँप हो। हल्का फुल्का काँचो काँचो छ, पाकेको पाकेको टाइपको छ। मलाई फेरि यस्तै पाकेको भन्दा पनि यस्तै मनपर्छ होइन। दामी छ, दामी।
मिठो छ, मिठाइलो मिठाइलो। पाक्यो भने त झन् आफै पकाउन आएपछि हुँदैन, मिठो छ मह जस्तो।
मलाई फेरि पाकेको धेरै मिठो लाग्दैन, यति मिठो लाग्छ क्या। काँचो काँचो, पाकेको पाकेको, ठिक्कवाला मनपर्छ। दामी छ। यो चाहिँ मेरो नास्ता भयो, टुपियाम यति धेरै खान लाग्छु। यहाँ चाहिँ यिनीहरूले टुपियाम खान्न अरे, त्यही भएर चाउमिन खाएका छन्। केही छैन, जे होस् कसैले खानुपर्छ कसैले खानु पर्दैन, त्यही भएर हल्का यो हालिदिन्छु त अचार नभए पनि चेतना आन्टी मासु थोरै हाल्छु, धेरै नहाल्छु, 5-6वटा पिस। ल ल हेर्नुहोस्, यसरी खानुपर्छ है हजुरहरूले। टुपियामसँग यसरी खान सक्नुहुन्छ है अचारहरू चाहिँ। ल अब यही नास्ता खान्छु म, त्यसपछि नुहाउँछु। यिनीहरूले चाउमिन खान्छन् अरे है, त्यही भएर चाउमिन रेडी छ। मेरो छुट्टै नास्ता, यिनीहरूको छुट्टै नास्ता। ठिकै छ। मैले चाहिँ यसमा आँप राखेको छु, यो राखेको छु होइन, एकदमै मिठो छ हेर्दा चाहिँ। अब कस्तो हुन्छ है। खाना खाने टाइम भइसकेको छ। आजको खानामा चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको च्याउ हेर्नुहोस् है। आहा, हजुरहरूलाई च्याउ मिठो लाग्छ कि नै भनिदिनु होला। कसले बनायो च्याउ?
मैले।
हजुरले बनाइस्यो? ल हेर्नुहोस्, मलाई पनि फेभरेट लाग्छ। मलाई भात नहाल्छु, आज च्याउ मात्र हाल्छु, म त अगाएको छु, त्यही भएर च्याउ मात्र हाल्छु, मलाई भात नहाल्छु। अनि हेर्न सक्नुहुन्छ यहाँ चेतना आन्टीले चाहिँ अहिलेसम्म अचार बनाउन लाग्सेको छ। यति धेरै अचार फेरि भइसकेको छ, अस्ति पनि बनाइसकेको थियो होइन। ल हेर्नुहोस्, बिहानबाट अहिलेसम्म अचारको अचार। ट्याक्क यहाँको दिदी पनि गइसक्नु भएको छ लसुन ससुन खोल्साएर। यति अचार भएको छ, यो पनि अहिले प्याक गर्नुपर्ने हुन्छ। ल यो चाहिँ के हो त अनि?
मसला, लसुन, लसुन र अदुवाको पेस्ट, त्यसपछि त्यो लसुन र अदुवा, त्यसपछि यसमा के छ भन्न?
ल। के छ?
जिरा, धनियाँ, टिमुर, ल्वाङ, सुकमेसो।
मैले अरूको प्रमोसन गरिदिएको 30-40 हजार लाग्छु युट्युबमा, हजुरहरूको फ्रीमा गरिदिएको छु। छैन मलाई केही बन्दोबस्त?
छ।
के छ?
तिमी त यसको के हो साना?
म यसको प्रोपराइटर।
अनि त्यही हो।
यो मेरो बिजनेस हो, त्यही भएर हो। त्यही पनि मिठो छ, मैले आफ्नो बिजनेस मात्र भएर पनि भनेको छैन।
यति मिठो छ, यति अचार त।
मिठो छ। एकचोटि स्वाद गर्नुहोस् होइन, हजुरहरूको सामान 2-3 दिनमा आउँछ।
बुढाबुढीले खानु मिल्ने बनाएको।
धेरै पिरो पनि नै ठिक्कको होइन, सबै त्यो आफ्नो टेस्टको कुरा हुन्छ। मेरो टेस्टमा चाहिँ मिठो छ है।
मिठो, धेरै नुनहरू पनि बढी नै, अहिले धेरै नुनहरू पनि बढी खानु हुँदैन।
अनि
अब कोहीले खानुहुन्छ भने हल्का छर्केर खान
छर्केर खान सक्नुहुन्छ त्यसरी है। हामीहरूले चाहिँ हेल्थलाई हेरेर नै त्यो गर्नेवाला छौँ। त्यही भएर यहाँ चाहिँ हेर्नुहोस् है, यो कुन च्याउ अरे यो? छाते च्याउ?
सल्लेउटा।
सल्लेउटा र छाते च्याउमा के फरक छ र? खै हल्का खाइदिउँ न त, बटुकोमा हालिदिन्छु त।
सल्लेउटा खसीको मासु छ त सानो।
म खान्न आज भात मामा।
खसी खान्न?
आज के खाएँ मैले? टुपियाम तिनवटा खाएँ, त्यही भएर अगाइसकेको छु। अब ट्याक्क हेर्न सक्नुहुन्छ नि हाम्रो भान्साको हालत हेर्नुहोस् त। यो सब कच्ची हुने रहेछ। यो ढोका पनि निस्किसकेको छ, यहाँको पनि निस्किसकेको छ, यो सिसा फुटिसकेको छ। बनाएको 2 वर्ष भएन। यस्तो हजुरहरूले नहाल्नु होला त्यही भएर।
साना।
हजुर।
हाल्नु होला भन्नुपर्छ।
किन?
राम्रै हुन्छ त। बिग्रियो सबैको बिग्रिन्छ, नबिग्रियो कसैको बिग्रिन्न, राम्रै हुन्छ।
सिसा हेर्नुहोस्, यो ढोका यो।
यता मुनि तानेर हो क्या?
न, यो त ठिकै हो, यो के हो तलको यो?
यो तानेर यता केही भएन।
यताको भएन फेरि।
यता उ भयो, यता पानी पोखिरहने भाँडा माझ्ने भएर त्यो दुइटा उ भयो।
च्याउ हाल्छु अब उसो भए।
त्यही भएर
ल हेर्नुहोस्, चिसो मौसममा च्याउ खानको मजा नै छुट्टै हुन्छ। मलाई चाहिँ पट्टेवाला मनपर्छ है च्याउभन्दा पनि।
पट्टोला पनि थियो अरे।
बगेला च्याउ अझै मनपर्छ, बगाले च्याउ। के हो? बगेला।
बगौला।
बगेला।
बगेला।
ल हेर्नुहोस्, आँप पनि छ है त। ल त्यही हो है त। मलाई चाहिँ खाना खान मन लागेको थिएन, तर च्याउ एउटा चाख्यो, यति मिठो लाग्यो। थोरै यत्रो नै, थोरै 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 नै खान्न क्या। अब अलि डाइटिङमा बस्छु म।
ल भयो, ल त्यति खाना हाल्दैछु। अनि म हजुरहरूलाई तल अहिले प्याकेजिङ देखाउँछु है त, कतिको प्याकेजिङ भइसकेको छ, सामान धेरै गइसकेको छ, त्यही पनि कति बचेको छ आज त्यो देखाउँछु मैले चाहिँ। आहा, साग्न अल्छी हुन त छाड्दैछु, च्याउ र भात मात्र खाइदिने हो ट्याक्क। हेर्न सक्नुहुन्छ गाइज, यो सब मासु तारेर भ्याइसकेको छ। अब चाहिँ लसुनको पालो छ, लसुन पनि तारिसकेको छ। हजुरहरूलाई चाहिँ म जोखेर देखाउँछु है त, 30 केजी मासुबाट हामीहरूलाई कति केजी आउँछ भनेर त्यो पनि देखाउँछु है त हजुरहरूलाई। ल गाइज, हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ 30 केजी मासु ल्याएको हो। 30 केजीमा कति बस्यो म हजुरहरूलाई भन्छु है त। हँ, 30 केजी त ल्याएको। ल हेर्नुहोस् है त, 30 केजीमा के हो त्यो? यो कति केजीको हो यो टोटल?
केजीसम्म मात्रै हो यो।
20 केजीको? ए, देखाम भनेको त हेर्नुहोस् त, यहाँ नै धानेन।
यस्तो छ कि सानो आज अचार।
आजको अचार हेर्नुहोस् त, यस्तो मिठो, यस्तो रसिलो।
बाबु उठाइहाल्यो।
किन भएन त? खै?
त्यो 20 किलो।
बाबुले गर्छ त, बाबु कति केजी छ हेरिदिउँ। ल, बाबु चाहिँ 7-8 केजी होला है। ल, 8 केजी रहेछ, हेर्न सक्नुहुन्छ। बाबु चाहिँ 8 केजी रहेछ, अझ हाँस्छ। मासु जोखम भनेको जोखिनै सकेन, 20 केजीको मात्र रहेछ यसमा लिमिट, त्यही भएर। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ 50 केजी मासुमा यति मात्र बचेको छ, 4-5 केजी मात्र बचेको छ।
यो बिहान बनाएको।
यो बिहान बनाएको, यो अहिले बनाएको।
अब भोलि बिहान प्याक भएर जान्छ।
अनि आज चाहिँ 3 बजे उठेर मैले भ्लग स्टार्ट गर्छु अब सिधै, किनकि आज म्याच छ हामीहरूको फेभरेट एम्बाप्पे भिएस बेलिङ्गमको। ल हेर्नुहोस् यो नाचेको, खै यो हाँसेको। ल खै हाँस त, ल हाँस ल। ल हेर्नुहोस् यो। ए। ल हेर्नुहोस् है, रमाइलो गरिरहेछ। अब चाहिँ म एकछिन रुममा जान्छु होला 3 बजे। हेर्नुहोस् त, यो हान्न पनि सिकेँ आजकल।
मैया आउनु। हान्छ कि छैन, आउनु।
ल।
आउनु,
यी हेर्नुहोस्, यस्तरी लड्छ यो। कतिको मान्नु भाइ।
मलाई त निकै नमान्ने। सानो आउनु बच्चा, आउनु छोरो।
ए, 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 कतिको मान्नु भयो यसलाई गाइस।
त्यस्तो नहान न, त्यस्तो नहान।
ए गुइठे। धनबहादुर रिट्ठे।
धनबहादुर रिट्ठे हान्नु न त्यस्तो।
ल।
त्यो हान्ने त आफ्नो मैयालाई हान्ने होइन त, त्यहाँ आफ्नो मैयालाई हान्ने। आउँदैन।
ल त्यही हो साथीहरू, अब चाहिँ मैले 3 बजेतिर भ्लग स्टार्ट गर्छु। हेर्नुहोस् त्यसले हात हानेको है। ए। आऊ खै, आऊ।
तिमीलाई पनि हाल्छ सानो।
आऊ।
हान सानो, पाइ हान।
आऊ। हेर्नुहोस् मोबाइलमा हान्यो त, जोन भएको होस्।
नगर बाबुलाई।
तेरो, तेरो।
आ, छैन, आ, निहिर बोला, निहिर।
निहिर जान ल।
सबभन्दा मलाई।
मामुलाई नै ताक्दो रहेछ क्या, अरूभन्दा नि मामुलाई नै ताक्दो रहेछ। हिजो राति चाहिँ म उठ्न सकेन वर्ल्ड कप हेर्न, फ्रान्सले चाहिँ हारिसकेको रहेछ।
फ्रान्सले हार्यो?
अँ, 4 गोल फ्रान्सको, इङ्ल्यान्डको 6 गोल, फ्रान्स हार्यो। 10 गोल एक गेममा। ए, खतरा गेम भयो रहेछ त हिजो।
त्यस्तो पनि हुँदो रहेछ।
त्यही हो साथीहरू, अनि हेर्न सक्नुहुन्छ यहाँ हामीहरूको चाहिँ बिहान बिहान यसरी जोख्न लागेको छौँ। यहाँ 1 केजी जोखेर हालिदिइसकेको छ। मासु चाहिँ आजको बहुत मिठो रहेछ, हेर्नुहोस् त। आहाहाहा। हेर्नुहोस् है, मास्क किन लगाइसक्यो सोच्नु होला हजुरहरूले। ट्याक्क मामुले भिडियो बनाउनु पर्छ, बोल्नु पर्छ होइन, त्यही भएर फोहोर नहोस् भनेर चाहिँ मास्क लगाइसकेको छ। एकछिनमा मामुहरूले पनि भिडियो बनाइसिन्छ होला। यहाँ दाले चाहिँ ट्याक्क यो के भन्छ सासु बुहारीको स्टिकर, त्यो के अरे यो बेसी डब्बामा हाल्नुपर्छ, त्यही भएर त्यो काट्दै होसिन्छ। अनि भाउजूले चाहिँ यताउता मिलाउने काम गरिसकेको छ, मामुले चाहिँ अचार जोखेर हाल्ने काम गरिसकेको छ है त। अनि यो भुन्टेलाई हेर्न सक्नुहुन्छ, के भयो? के? नाकमा हेर्नुहोस् त यसको नाक के भयो यसको त झन् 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 ठुलै घाउ भएको जस्तो भयो त। त्यो केही छैन। ल खाइहाल्छ त। हेर्नुहोस् यो अचार यस्तो टेस्टी, यस्तो स्वादिष्ट अचार। आमा, घरमै नभएको भए त मैले कति मासिसक्थेँ होला पैसा। आहाहाहाहा।
हजुरहरूले छिटो छिटो मगाइदिनु है।
अनि गाइज, हामीले नोटिस गरेको सुर्खेतकै हाम्रो एक दुईजना अचार पसल हुनुहुँदो रहेछ। हामीबाट अर्डर गर्ने, कसरी नराम्रो भन्ने त अब भन्ने हुँदो रहेछ। हेर्नुहोस्, अब दिनमा हजुरहरूको 5-10 केजी जान्न भने त्यो हाम्रो गल्ती हँदै होइन। अनि अरूको त्यो रिस डाहा पनि नगर्नु होला है। अचार मगाउने अनि के के भन्ने, आफ्नो आइडेन्टिटी नखोल्ने, हामीले थाहा पाइसकेको छौँ। यदि अर्कोचोटिबाट त्यस्तो भयो भने चाहिँ यो पसल हो भनेर हामीहरूले एउटा भिडियो नै बनाउनेवाला छौँ। त्यस्तो चाहिँ नगर्नु होला, आफ्नो अचारमा ध्यान दिनु होला। अचार चल्दैन भने हाम्रोमा काम गर्न आउनु होला।
चाहिएका छ।
काम गर्न पनि चाहिएको छ, आउनु होला, मजाले काम गर्न सक्नुहुन्छ। हजुरले अचारमा जति व्यापार गर्नुहुन्न त्यति तलब दिन्छौँ हामीले बरु, आउन सक्नुहुन्छ है। त्यसरी त्यो ए यिनीहरूको चल्यो मेरो चलेन भनेर रिस रागमा यताउता केही पनि नगर्नु होला। अर्कोचोटि चाहिँ भिडियो हाल्छौँ होइन मामु, यो अचारवालाले यसरी गरेको छ भनेर। त्यही हो। ल हेर्नुहोस्, यो अचार यसरी प्याक हुन्छ है त हामीहरूको। आज कसले जित्छ ल त, अर्जेन्टिना कि स्पेन? लामिन यामाल कि मेस्सी? मेस्सीले जित्ला।
अर्जेन्टिना।
ल हेर, म चाहिँ लामिन यामालले जित्छ जस्तो मानेको छु। हेरौँ अब कसको प्रेडिक्सन मिल्छ भनेर। ठिकै छ। ओहो हो हो, अचार हेर्नुहोस् यस्तरी भरेर आउँछ हजुरहरूलाई, एकदमै मिठो स्वादिष्ट। आजको त झन् मिठो भएको जस्तो मानेको छु त।
झन् राम्रो भएको छ। किन्नुपर्छ सबले किन्ने।
खै जोक्छ त हेरौँ। ल हेर्नुहोस्, हल्का पुगेन, यत्रो भरिँदा पनि पुग्दैन कि।
काट्नुपर्छ सानो।
अब तिन चारवटा पिस आयो भने ट्याक्क बल्ल 1 केजी पुग्यो। ल ट्याक्क 1 केजी हजुरहरूको सामु हेर्न सक्नुहुन्छ, यसरी जोखेर आउँछ है हामीहरूको अचार चाहिँ। लभली। ल बाबुलाई चाहिँ मामुले के लाएर बसेको छ, यति खुसी किन भएको छ? हामीहरूले लगाइदिने भनेको न्यानो डाइपर।
न्यानो डाइपर।
खै देखाइदिन्छु त प्याक। ल फेरि प्याकेट यो सब सकिन लागिसकेको छ।
फेरि मगाउँछौँ हामीले, थोरै मगाउनु पनि थैलै मगाउनु।
थैलै मगाउँछौँ है मगाए पनि।
कस्तो राम्रो छ कि, ओ my God. या हेर्दै पनि हेर नि, हाम्रो सुनाइ
एकदमै मुलायम, एकदमै नरम, गर्मी दिनमा त झन् आहा।
किन भनौँ न, एक सेकेन्ड पनि हामीले खाली गरिदिन्नौँ है। एक सेकेन्ड पनि।
डाइपर लाएकोलाई धेरैले खुन चुस्छ भन्नुहुन्छ, तर त्यस्तो हुँदैन है। हेर्न सक्नुहुन्छ है, केही खै राम्ररी साँच्चै केही खुन सोसेहा त हेर्नुहोस्, केही भन्न है, कम्फर्टेबल।
केही हुँदैन, यस्तो राम्रो न्यानो डाइपर यो त बाफ्रे, बच्चाहरूको लागि यति राम्रो र भरपर्दो यस्तो छ कि न्यानो डाइपर हजुरहरूले प्रयोग गर्नुहोला एकचोटि।
पुरै छापिदिनुहोस् है। अनि युज गरेर हामीलाई भन्नु होला।
भन्नुहोला कस्तो छ।
मैले चाहिँ हजुरहरूलाई नम्बर छोडिदिन्छु न्यानो डाइपरको, त्यसमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यही प्रयोग गर्नुहोस् है। आफ्नो बच्चालाई स्वस्थ सफा र राम्रो गराउनको लागि यही डाइपर प्रयोग गर्नुहोला। कुनै पनि
त्यही हो। अनि भाउजू चाहिँ यहाँ पुरै के अरे टेन्सन हुन्छ है बिजनेस गर्न पनि, भएको छैन अरे।
अचारको
ल हेर्नुहोस् अचार यहाँ गएर कुरै छाडिदिनुहोस्। आज चाहिँ यो राति बनाएको अचार हो, यो चाहिँ सब सकिन्छ, भोलिको लागि अर्डर भइसकेको छ। अब यो भोलि फेरि अर्डर गर्नुपर्ने हुन्छ। अनि खानासाना खानुपर्छ। हिजो चाहिँ म्याच हेरेन, त्यही भएर आज मेस्सी र यामालको फ्यान छ।
छेनी हाँसी
यो मेस्सीको कपडा लगाइदिन्छु न आज बरु यसलाई।
किन लाउने यस्तो राम्रो डाइपर लाछ त, न्यानो डाइपर लाछ त।
हो र ल ल ल
मेस्सीको भन्दा त न्यानो डाइपर राम्रो होला त, सजिलो।
हो र ल ल ल के भयो के ल डोरेमन। गाइज आज चाहिँ वर्ल्ड कप फाइनल छ, 11:30 बजिसकेको छ। अब सेलिब्रेसन भएको छ कि छैन, आज छिटो हुन्छ जस्तो मानेको छु वर्ल्ड कप, त्यही भएर चाहिँ म उठिसकेको छु। मामुले चाहिँ सुत्सेहा, अहिले वर्ल्ड कप स्टार्ट भयो भने चाहिँ उठाइस भनिसकेको छ। त्यही भएर म चाहिँ तल आइसकेको छु। सब उठेर अहिले हेर्नुपर्ने हुन्छ। आज फाइनल अर्जेन्टिनाले जित्छ कि स्पेनले? मैले चाहिँ स्पेनले भनेको छु, दाले चाहिँ अर्जेन्टिना, मामुले पनि अर्जेन्टिना भनिसकेको छ होइन। अहिले चाहिँ सबै सुत्सेको छ। अब यदि म्याच सुरु भएर रहेछ भने चाहिँ म उठाउँछु। 12:45मा हो म्याच चाहिँ, तर अहिले 11:45 भएको छ क्या, 1 घन्टा अझै छ। त्यही पनि सुरुमा हुन्छ जस्तो मानेको छु मैले, हुन्छ कि हुन्न हजुरहरूलाई देखाउँछु है त म। ल मैले चाहिँ टिभी स्टार्ट गरिसकेको छु, अब हेर्नुपर्छ है त छ कि छैन भनेर वर्ल्ड कपको। आज चाहिँ पुरै पर्फर्मेन्स जस्टिन बाइबर, साकिरा, बिटिएस को कसको हुनेवाला छ। आज फाइनलमा एकदमै रमाइलो हुन्छ। मैले चाहिँ 2024बाट नन हेर्न लागेको। ल हेरौँ है त लाइभ छ कि छैन भनेर। मैले चाहिँ डिगोबाट हेर्छु, मजाको आउँछ, कहिलेकाहीँ अड्किन्छ फेरि। लाइभ त चलिरहेको रहेछ, अब छ कि छैन भन्ने कुरा है त। अहिले एक्लै छु, हेर्न सक्नुहुन्छ, कोही छैन सोफा यताउतामा। दा पनि तल दाको घर गइसकेको रहेछ। अहिले मामुले र बाबाले हेर्छु भनिसकेको छ, त्यही भएर उठाउनु पर्ने हुन्छ मामु र बाबालाई। कस्तो ढिलो लोडिङ भएको हो त। ल गाइज हेर्नुहोस् है, घुमिरहेछ। अब चाहिँ एकछिनमा स्टार्ट हुनुपर्ने हो, हुने हो कि हुने होइन। अघिबाट मैले भिडियो, ओ भइगेछ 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 स्टार्ट। मामु, ए मामु, मामु भयो कि वर्ल्ड कप आइस्यो, सुरु भइगयो आइस्यो। ए खतरा पर्फर्मेन्स। ल मैले चाहिँ ल गाइज सुरु भइसकेको रहेछ, धन्न छुटेको थिएँ म चाहिँ। फाइनल्ली है आज फाइनल भयो कि गीत सित बजे आइस्यो अहिलेबाट।
ल, माम पनि उठिसकेको छ। गीत सुत सुरु भएको हेर्छु त आज त बाप रे, आज त रमाइलो हुन्छ है ग्याङ।
मेसीले जित्छ।
मेसीले हो? स्पेन होइन? ल, म चाहिँ स्पेन हो। ल, सुरु भइसकेको छ। बाबा कति बेला आइसिन्छ? ल, यता चेतन आन्टी पनि आइसकेको छ। आज त 1 घन्टा अगाडि स्टार्ट भएको छ क्या। आज त पर्फर्मेन्स यस्तो भयङ्कर हुन्छ, मान्छे हेर्न सक्नुहुन्छ यो पुरै कतिजना होला नि। आज फाइनल हो त अनि। आज वर्ल्ड कपको दिन पनि सानो होला भनिन्छ हजुरले। ल, कसले जित्ला? मेस्सी? कसले जित्ला? मेस्सी। तिमी?
No supporter.
No supporter. ल, आज त हेर्नुहोस् त, ल रमाइलो भएको छ है त। यति पछि जस्टिन बाइबर, बिटिएस, साकिरा। ल, फाइनली गाइज, अब म्याच स्टार्ट हुन लागिसकेको छ। हेर्न सक्नुहुन्छ, टम क्रुज मामु आइसकेको छ। बाबा अब एकछिनमा आइसिन्छ होला। ल गाइज, हेर्न सक्नुहुन्छ लामिन यामाल, मेस्सी। आज जसले जिते पनि ठिक छ, तर म चाहिँ स्पेनको सपोर्टरमा छु। ल, सबै उठेर आइसकेको छ। अब हेरौँ है त कसले जित्छ, कसले गोल हान्छ भनेर। ल गाइज, रातिको 3 पनि बजिसकेको छ, स्पेनले जितिसकेको छ। त्यही हो, जे होस् मैले भनेको मिल्यो। च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ भ्लग इन्ड गरिदिनु पर्ने हुन्छ। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.